नमस्कार, अनलाइन खबरको यो विशेष कुराकानीमा यहाँलाई स्वागत छ। हामी प्रतिनिधि सभा निर्वाचनको नजिकको अवस्थामा आइपुगेका छौँ। अहिले मौन अवधि चलिरहेको छ र आज दोस्रो दिन हो। गृहमन्त्रीज्यू, यहाँलाई विशेष स्वागत छ।
धन्यवाद।
जेनजी आन्दोलन लगत्तै मुलुकमा विषम परिस्थिति थियो, सबैतिर खरानी र धुवाँ थियो, कता हो के हो भन्ने अन्यलयुक्त परिस्थितिमा सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गरेपछि यहाँले गृह मन्त्रालय सम्हालेर यो भवनमा आइपुग्दा धुलो र धुवाँ मात्रै थियो। यो 6 महिनाको अवधिमा निकै कुरा सम्हालिएर अहिले अब निर्वाचन हुने हो कि नहुने हो भन्ने परिस्थितिमा यहाँसम्म आइपुग्दा चाहिँ अब निर्वाचन कुनै हिसाबले टर्न सक्दैन भन्ने परिस्थिति निर्माण भएको छ। बिचमा कैयौँ पटक हामी पनि निर्वाचन हुने परिस्थिति कसरी बन्ला के बन्ला भनेर चिन्तित थियौँ र कैयौँ सामग्री र समाचारहरू त्यो खालका लेख्यौँ, कसरी वातावरण बन्ला, के कस्ता कठिनाइहरू ग्यापहरू छन् भनेर लेख्यौँ। के हिसाबले यो सम्भव बनाउनु भयो तपाईँहरूले, कसरी काम गर्नुभयो यो बिचमा, यो उतार चढावमा?
पहिलो कुरा चाहिँ यो सरकारको उद्देश्य के हो भन्ने कुरा भित्रबाट थाहा थियो, अनुभूति थियो। यो सरकारको एकैचोटि चाहिँ तीनवटा विषयवस्तु, जस्तो यो सरकारले मुलुक पनि जोगाउनु पर्ने, मानवता पनि जोगाउनु पर्ने र चाहिँ संविधान पनि जोगाउनु पर्ने अवस्था थियो। हामी 23 र 24 गतेको घटनालाई सम्झिँदाखेरि त्यो अवस्थामा मानवता पनि जोखिममा थियो, किन भन्दा धेरै नै मानवाधिकारको उल्लङ्घन भएको थियो, एकदम जीवधनको धेरै ठुलो क्षति भएको थियो, व्यक्तिका सम्पत्तिहरूको क्षति भएको थियो। त्यसै गरेर राष्ट्र स्वयं चाहिँ एकदम धेरै अप्ठ्यारो अवस्थामा थियो, राष्ट्रिय सुरक्षा सङ्कटको नजिक पुगिसकेका थियो। अब संविधानमा पनि क्षति भएको थियो, किन भन्दा संविधान बमोजिमको त्यतिखेरको सरकार संसद विस्थापित भएको थियो, अपदस्थ भएको थियो। यो सबै कुराको लाई सम्बोधन गर्ने, त्यो चाहिँ जे चाहिँ रिक्तता छ त्यो पूर्ति गर्ने उद्देश्यले यो सरकार आएको हो। अथवा त्यतिखेर असामान्य परिस्थिति थियो, त्यो असामान्य परिस्थितिलाई सामान्य बनाउने अथवा स्थितिको सामान्यीकरण गर्ने, स्थिति सामान्यीकरण भएपछि विधिको शासनको पुनर्बहाली गर्ने। त्यतिखेर कानुनी राज्यविहीनताको अवस्था थियो, कानुनी राज्यको बहाली गर्ने, कानुनी राज्यको बहाली गर्दा गर्दै पनि अझै फेरि त्यतिखेर संवैधानिक प्रणालीको बहाली भइसकेको अवस्था थिएन। अब संवैधानिक प्रणालीको बहाली गर्नको लागि संविधानले परिकल्पना गरेको जस्तो व्यवस्थापिका कार्यपालिका चाहिँ दिनको लागि त फेरि चुनाव गराउनै पर्ने अवस्था थियो। त्यो चुनाव गराउनको लागि चाहिँ त्यही म्यान्डेट दिएर राष्ट्रपतिज्यूले यो सरकार गठन गरिदिनु भएको थियो। यो कुरा सबै बुझेको हुनाले अब यसलाई चाहिँ एउटा लक्षित नतिजा, यसैको वरिपरिको लक्षित नतिजा दिनुपर्ने भएको हुनाले हरेक परिस्थितिलाई चाहिँ सम्हाल्दै चाहिँ यो लक्षित नतिजाको अहिले हामी चाहिँ धेरै नजिक पुगिसकेको अवस्था छ। र यो खासमा अब त्यो खालको बुझाइ र त्यो अनुसारको हाम्रो क्रियाकलाप, त्यो अनुसार हामीले सबै नागरिकलाई एउटा आश्वस्त पार्न सकेको, सबै सरकारवालाहरूलाई आश्वस्त पार्न सकेको हुनाले यहाँसम्म आइएको हो।
भोलिको निर्वाचनको तयारी, खास गरी सुरक्षाको प्रत्याभूतिको कुरामा चाहिँ के कसरी काम गरिरहनु भएको छ?
अब सुरक्षा त अब सबैले भन्दै आएको विषय हो कि अब धेरै सुदृढ छ। पहिला पहिलाको चुनावमा भन्दा यसपालि निर्वाचन सुरक्षा धेरै सुदृढ छ। हामीले त्यस्तो राजनीतिक हिंसा कहीँ पनि हुन दिएका छैनौँ। छिटफुट कहीँ प्रकट भयो होलान्, ती प्रकट हुनुभन्दा अगाडि नै हामीले सम्बोधन गरेका छौँ, रोकथाम गरेका छौँ राजनीतिक प्रकृतिको हिंसालाई। त्यस कारणले अहिले निर्वाचन सुरक्षा धेरै सुदृढ छ, सबै संयन्त्रहरू परिचालित छन्, अहिले सबै एक्टिभ छन्, अहिले क्रियाशील छन्, सृजनशील छन्। अहिलेको हाम्रो मुख्य चाहिँ कार्यपद्धति भनेको हामी समन्वयात्मक नेतृत्व दिइरहेका छौँ। जस्तो गृह मन्त्रालयमा बाहिरबाट हेर्दाखेरि गृहमन्त्रीले नेतृत्व दिएको छ भन्नुहोला, तर यहाँ आन्तरिक रूपमा आएर हेर्नुभयो भने हामी सामूहिक नेतृत्वमा छौँ। यहाँ चाहिँ सचिवज्यू लगायत यहाँका महाशाखा प्रमुखज्यूहरू, त्यसै गरेर गृह मन्त्रालयसँग जोडिएका चाहिँ तीनवटा सुरक्षा निकायहरू, त्यहाँ चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखज्यूहरू लगायत हामीहरू सँगसँगै बसेर छलफल गरेर एउटा सामूहिक नेतृत्व दिएर यहाँसम्म आइपुगेका छौँ। त्यो भइसकेपछि सबै संयन्त्रहरूले चाहिँ सबै कुरामा आफ्नो तर्फबाट भूमिका खेल्न पाएका छन् र यसमा हाम्रा निर्णयहरू कार्यान्वयन हुने, सही निर्णय लिने र ती निर्णयहरू कार्यान्वयन हुने अवस्थाहरू पनि छ।
अब हामीले यो बिचमा सुशासन दियौँ, कुनै पनि कुशासनयुक्त कामहरू हुन दिएनौँ। त्यो नदिइसकेपछि अहिले चाहिँ कसैले पनि प्रश्न उठाउने ठाउँ नभइसकेपछि हामीलाई विश्वास गरेको अवस्था पनि छ।
नेपालका निर्वाचनहरूका विगत हेर्ने हो भने 56 सालको निर्वाचन र खास गरी राजा ज्ञानेन्द्रको नगर निर्वाचन शाही शासनकालको पछि सुरक्षाको दृष्टिकोणले सबैभन्दा जोखिम र डरलाग्दो हुने हो कि भन्ने शङ्कासहितको निर्वाचन चाहिँ यो पटक पनि रहेछ। जेनजी आन्दोलन लगत्तै निर्वाचन घोषणा भयो, सुरक्षाकर्मीहरूको मनोबलका प्रश्नहरू रहे, कैयौँ संरचना जलेका छन्। यस्तो जोखिममा भोलि कतै केही भइहाल्ने हो कि भनेर मतदाता पनि सशङ्कित हुने अवस्था रहन्छ। आश्वस्तै पार्ने कुराहरू के कस्ता छन्? खास गरी मतदान स्थलको सुरक्षाको कुरा भयो, मतदाताको सुरक्षा भयो र निर्वाचनमा खटिने उम्मेदवारहरू र दलका कार्यकर्ताको सुरक्षा भयो।
अब हामीले चाहिँ स्पष्ट हाम्रो योजना छ हैन, एकीकृत सुरक्षा योजना छ। त्यो सुरक्षा योजना पहिलेदेखि नै त्यसको अभ्यास हुँदै आएको हो। यसपालि पनि हामीले बेलैमा प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना लागू गऱ्यौँ र त्यही अनुसार केन्द्रमा पनि चाहिँ विभिन्न हाम्रा संयन्त्रहरू क्रियाशील भए। प्रदेश स्तरमा पनि एकदमै अहिले प्रदेशको धेरै राम्रो अभ्यास भइरहेको छ, त्यहाँ असल अभ्यासहरू भइरहेको छन्। प्रदेशमा संरचना बन्यो, संयन्त्र बन्यो, त्यो परिचालित छ। त्यसै गरेर जिल्ला स्तरमा पनि संयन्त्र छ, त्यो परिचालित भयो। त्यसपछि अहिले हामीले स्थानीय तहसम्म पनि हाम्रो पहुँच विस्तार गरेका छौँ। जिल्ला सुरक्षा समिति, त्यहाँको प्रमुख जिल्ला अधिकारीज्यूले वडा तहसम्म पनि आफ्नो पहुँच विस्तार गर्नुभएको छ। यसरी चाहिँ हामी प्रत्येक तहमा यो खालका संयन्त्रहरू बनाएर काम गर्दै अगाडि बढेका छौँ र चाहिँ हामीले सातै ठाउँ, सात प्रदेशमा, प्रदेशको राजधानीमा हामीले प्रदेश स्तरीय सुरक्षा गोष्ठी गऱ्यौँ र त्यहाँको मुख्यमन्त्रीज्यूहरू, त्यहाँको चाहिँ आन्तरिक मामिला मन्त्रीज्यूहरू, त्यहाँको प्रदेश सचिवज्यू, प्रमुख सचिवज्यू लगायतको उपस्थितिमा हामीले जुन खालको कार्यक्रमहरू गऱ्यौँ ती कार्यक्रमहरू असाध्यै सफल र फलदायी भए। खास गरेर उहाँहरू चाहिँ प्रदेशको मुख्यमन्त्रीज्यू, प्रदेशको चाहिँ हाम्रा सारा सुरक्षा संयन्त्रहरूको एउटा अभिभावक जस्तो हुनुहुँदो रहेछ। उहाँले धेरै सहजीकरण गर्नुभयो, निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अवस्थालाई सुदृढ बनाउनको लागि धेरै मद्दत गर्नुभयो। जबकि उहाँहरू विभिन्न दलमा आबद्ध हुनुहुन्थ्यो, उहाँहरूले र पनि यो सरकारलाई धेरै सहयोग गर्नुभयो। त्यसले चाहिँ आम रूपमा हाम्रा संयन्त्रभित्र पनि, संयन्त्रभन्दा बाहिर रहेको जनता माझमा पनि यो सरकारले गरेको ठिक छ भन्ने सन्देश दिन सफल भयो र सुरक्षा अवस्था मजबुत बन्दै गएको।
यहाँले चाहिँ प्रदेश संयन्त्र बलियो बनायौँ भन्नुभयो, तर नेपाल प्रहरीभित्र चाहिँ प्रदेश समन्वय गर्ने जुन संयन्त्र छ र त्यहाँ एआइजीको नेतृत्व हुन्छ, त्यो चाहिँ विगतमा साह्रै कमजोर र पङ्गु खालको भएको थियो। प्रदेशको संयन्त्रलाई त कुनै महत्त्व दिइएको थिएन। यो अहिले फेरबदल भएको हो कि अथवा यहाँले कसरी त्यो कुरा चाहिँ अब औचित्य पुष्टि गर्नुहुन्छ?
अब हामी चाहिँ अब यो सिस्टममा अभ्यास गरेर आएको मान्छे हो, हाम्रो पृष्ठभूमि त्यो हो। जे छ त्यसैमा पनि सिस्टम छ भने त्यही सिस्टमलाई थप क्रियाशील र सृजनशील बनाउने हो, त्यो खालको हामीले वातावरण दिन सक्छौँ भन्ने लाग्छ। अब छैन भने पनि एउटा समन्वय गरेर आखिरी काम गर्नु छ भने सबैले आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्ने हो, त्यही कुरा समन्वयात्मक हिसाबले गर्ने हो। भनेपछि समन्वयात्मक हिसाबले काम गर्नको लागि संयन्त्रहरू बनाउने, जस्तो हामीले प्रदेश कमान्ड पोस्ट बनायौँ, त्यो कमान्ड पोस्टको नेतृत्व चाहिँ प्रदेशको प्रमुख सचिवले गर्ने हुनुभयो। अब प्रदेशको प्रमुख सचिवज्यूले गरिसकेपछि, विशिष्ट श्रेणीको कर्मचारीले गरिसकेपछि त्यहाँ चाहिँ प्रदेशमा त्यहाँ चाहिँ पृतनापति, पृतना हेडक्वार्टर हुन्छ। पृतनापति भनेको आर्मीको जरसाब हुनुहुन्छ। अब उहाँलाई पनि समन्वय गर्न सक्ने, उहाँलाई पनि नेतृत्व दिन सक्ने त्यहाँ चाहिँ प्रमुख सचिव हुनुभयो। भनेपछि अनि त्यो संयन्त्रमा अब नेपाल प्रहरी अनि चाहिँ सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानको त प्रथम श्रेणीको डिआइजी सरहको डिआइजी साहबहरू हुनुहुन्छ उहाँ, त्यहाँ उहाँहरूलाई पनि नेतृत्व दिने हुनुभयो। त्यसै गरेर त्यहाँ आन्तरिक मामिला मन्त्रालय छ, त्यहाँको सचिव हुनुहुन्छ, उहाँलाई पनि नेतृत्व दिन सक्ने हुनुभयो। भनेपछि यो खालको संयन्त्र हामीले त्यहाँ बनाइदियौँ। त्यो संयन्त्रले चाहिँ एकदमै प्रभावकारी रूपमा काम गर्यो र त्यसले हरेक कुराको अपनत्व लियो, त्यसले केन्द्रसँग पनि समन्वय गर्यो, गृह मन्त्रालयसँग पनि, र चाहिँ जिल्ला स्तरमा पनि उसले समन्वय गर्यो। त्यसले एउटा जोड्ने काम गर्यो र त्यहाँको प्रदेश सरकारलाई नियमित रूपमा ती कुराहरूको जानकारी दियो, समन्वय गर्यो, त्यहाँ वातावरण बनाउने काम गर्यो। त्यस कारणले यो चाहिँ कानुनमा कतिपय कुराहरू भएकालाई पनि हामीले प्रभावकारी रूपमा त्यसलाई क्रियाशील र सृजनशील बनायौँ। नभएको अवस्थामा पनि हामीले असल अभ्यासहरू विकास गऱ्यौँ। अहिले प्रदेश तहमा जुन समन्वय को एउटा अवस्था छ, त्यो चाहिँ एउटा असल अभ्यासको रूपमा विकास भएको छ। मलाई लाग्छ भविष्यमा यो सम्बन्धी कानुन बन्यो भने पनि अब हामीले एक्सपेरिमेन्ट गरेर यसलाई प्रुभ गरिसकेको कुराहरू छ, असल अभ्यास छ, यसलाई हामीले कानुनमा र एउटा औपचारिक संरचनामा पनि बदल्न सक्छौँ। अब
अघिल्लो पटकको निर्वाचन 2079 सालको निर्वाचनको स्थानीय निर्वाचनको बेलामा चाहिँ केही ठाउँमा झडपहरू भए, अप्रिय घटना भए, मतदाता मध्ये झडप गर्ने कतिपयले पेटिका बोकेर हिँडेका फोटोहरू भाइरल भए। त्यति बेला कमसेकम एउटै खालका राजनीतिक संस्कारबाट आएका दलहरूबीच प्रतिस्पर्धा थियो। यो पटक कैयौँ कुरामा कित्ताकाट भएको हो कि भन्ने जस्तो अवस्था देखिएको छ। यहाँहरूले तीमध्ये केही ठाउँ त आफै स्थलगत निरीक्षण गरेर पनि हेर्नुभयो। सुधारका लागि के के काम हुने रहेछन् र के के निर्देशनहरू भयो त्यहाँ?
अहिले हाम्रो मुख्य कार्यशैली भनेकै, रणनीति भनेकै हाम्रो रोकथामको चरणमा, सुरुवाती चरणमै कतिपय कुराहरू पहिल्यै पहिचान भइसकेका हुन्छन्, पूर्व सूचनाहरू आइसकेका हुन्छन्, विगतका अभ्यासहरूले पनि देखाएको हुन्छ, अनुभवले देखाएको हुन्छ भनेदेखि त्यसमा चाहिँ पहिलेदेखि क्रियाशील हुने, संवादबाट, एउटा सहमतिबाट नै यदि भविष्यमा गलत कुराहरू हुँदैछ भने त्यसलाई रोकथाम गर्ने र असल अभ्यासहरू विकास गर्ने, हामी संवादको माध्यमबाट असल अभ्यास विकास गर्ने चरणमा हामी प्रवेश गऱ्यौँ। सुरुदेखि नै हाम्रो प्राथमिकता रणनीति त्यही नै भयो। त्यस कारणले त्यस्ता खालका परिस्थितिहरू हामीले रोकथाम गऱ्यौँ। अब रोकथाम गर्दा गर्दै पनि कहिलेकाहीँ कतिपय परिस्थितिहरू प्रकट हुन्छन्, होइन? हामीले हाम्रा अनिच्छित कुराहरू, कानुन विपरीतका कुराहरू, हिंसाका घटनाहरू छिटपुट रूपमा प्रकट भयो भनेदेखि फेरि हामी यो चाहिँ शून्य सहनशीलता, दण्डहीनता रहन नदिने, कानुनी कारवाही गर्ने, हामीले बल प्रयोग गर्ने भन्दा पनि कानुनी कारवाही गर्ने कुरालाई जोड दियौँ। यसमा सुरुमै हामीले यो गलत छ, यो गलत गर्न हुन्न, असल कुरा यो हो, असल कुरा गर्नुहुन्छ भने हामी सहजकर्ता हो सरकार, तपाईँको चाहिँ शासक होइन, तपाईँलाई चाहिँ शासन गर्न आएको होइन, तपाईँलाई सहजीकरण गर्न आएको हो भन्यौँ। हामीले सहजीकरण गऱ्यौँ राम्रो गर्नेलाई, नराम्रो गर्ने हो भनेदेखि फेरि कानुन छ है, हामी चाहिँ दण्डहीनता चाहिँ रहन दिँदैनौँ, यो सरकार निष्पक्ष सरकार छ, यसले चाहिँ कानुनको पालना गराउँछ, कानुन कार्यान्वयन गर्छ भनेर हामीले चाहिँ कानुनको दायरामा ल्याउने कुराहरूलाई पनि सँगसँगै लग्यौँ। त्यो भइसकेपछि यो अर्ग्यानिक वेमा सिस्टमले काम गर्न पायो। अहिले
मध्य पहाड क्षेत्रमा हुने समस्याहरू र खास गरी तराईका केही क्षेत्रहरूमा हुने सुरक्षा चुनौतीहरू फरक प्रकृतिका हुन्छन् भनिन्छ। यहाँले दुई फरक ठाउँहरू पनि हेर्नुभयो र अन्य ठाउँहरू पनि घुम्नुभयो, कस्तो देख्नुभयो?
पहाड र तराईको त धेरै कुराहरू फरक पनि हुँदो रहेछ यसमा, सुरक्षाकै मामिलामा पनि। अब जहाँ चाहिँ सिमाना छ, जहाँ जनसङ्ख्या बढी छ, जहाँ चाहिँ अब राजनीतिक हिसाबले पनि विभिन्न विविधता छ, अब धार्मिक सामुदायिक हिसाबले पनि विविधता छ, जहाँको चाहिँ चाडबाड संस्कृतिहरू केही फरक छन् भनेदेखि त्यसमा फरकै खालका चुनौतीहरू हुन्छन् र त्यसलाई समाधान गर्ने त्यस्तै फरक खालका मौलिक प्रकृतिका समाधानका उपायहरू पनि हुन्छन्। त्यहाँका सरकारवालाहरू, स्टेक होल्डर्स पनि फरक खालका हुन्छन्। अब तराईको सम्बन्धमा खास गरेर त्यही कुरा हो, त्यहाँ अब फरक खालको जे कुराहरू फरक फरक छ त्यसको समाधान पनि त्यही किसिमको मौलिकता अनुसारको चाहिन्छ भनेर हामीले प्रदेशको सरकारदेखि लिएर अनि अब जिल्ला स्तरको संयन्त्रहरूदेखि लिएर त्यहाँका सरकारवालाहरूसँग हामी इङ्गेज भएर त्यही हो, हामी चाहिँ एउटा समन्वयात्मक हिसाबले केही असल अभ्यासबाट पनि हामी एउटा चाहिँ त्यो खालको केही मार्गचित्रहरू तय गऱ्यौँ हामीले। र बाँकी अब कोही चाहिँ कानुन नै उल्लङ्घन गर्छ भने कानुन उल्लङ्घन गर्नलाई कानुनको दायरामा पनि हामीले ल्याएको छ। अब त्यस्तै कुराहरू अब पहाडको सम्बन्धमा, हिमालको सम्बन्धमा पनि अब केही फरक छन् कुराहरू। अब ती कुराहरूलाई पनि हामीले त्यहीँको मौलिक समस्या छ भने मौलिक समाधानको उपाय पनि छ र अब त्यसबाट समाधान आएन भने बाँकी त अब हामीसँग अब कानुन छ, कानुनले जे भन्छ त्यही गर्ने हो। यो सन्देश हामीले अब सबैतिर दिएका छौँ। अहिले
गठन लगत्तै यो सरकारलाई जेनजी सरकार पनि भनियो र परम्परागत दलहरू, हिजोका दलहरूले चाहिँ यो जेनजीको सरकार हो भनेर कतै हामीमाथि वक्र दृष्टि गर्छ कि भनेर शङ्काको नजरले पनि हेरे। अर्कोतर्फ अब परिवर्तन चाहनेहरूले पनि यो सरकारले हाम्रो जुन अपेक्षा थियो त्यो पुरा गरेनन् भनेर पनि गुनासो गरे, आलोचना गरे। दुई हिसाबले हेर्दा दुइटैले चाहिँ यी मेरा होइनन् भने जस्तो व्यवहार गरे। सरकारलाई सन्तुलन मिलाउन कतिको गाह्रो भयो? राज्य संयन्त्र खास गरी चुनावको मुखमा कुनै पक्षमा दुरुपयोग भयो कि हुन्छ कि भन्ने शङ्का दुवै पक्षलाई थियो। त्यो शङ्कालाई कसरी निवारण गर्नुभयो अथवा के कस्ता गुनासाहरू आए?
हैन, आवेग र विवेकको कुराहरू हुन्छ हैन। हामी अब आवेगको बेलामा अब एक किसिमको हुन सक्ला हैन, आवेगलाई मत्थर गर्ने अब रणनीतिक हिसाबले एक किसिमको अब बलि व्यवहार पनि हुनसक्छ कहिलेकाहीँ, तर पनि फेरि पनि आवेगले त क्षति गर्छ अन्तिममा। त्यस कारणले आवेग भन्ने कुरा क्षणिक हो, अब विवेक भन्ने कुरा अब यो चाहिँ शाश्वत हो, यो सदा सर्वदा टिकाउ हुने चिज त्यही नै हो। र हाम्रो प्रणाली मूलत विवेकमा आधारित नै छ, आवेगलाई प्रश्रय दिने प्रणाली छैन। हाम्रो काम त सिस्टमलाई नै रिइन्फोर्स गर्ने हो, प्रणाली जे छ, कानुन जे छ होइन, त्यसलाई सुदृढ गर्दै अगाडि बढ्ने हो र दिगो समाधान दिने हो, तत्कालिक भन्दा पनि दीर्घकालीन समाधान दिने हो। अब यो रणनीति अनुसार हामी अगाडि बढेको हो। अब यो रणनीति अनुसार हामी अगाडि बढ्दाखेरि कतिपयलाई शङ्का लाग्यो होला बिचमा, र ती क्षणिक मात्रै भए। त्यो त बुझ्नुभयो नि, जसले शङ्का गर्नुभएको थियो उहाँहरूले पनि बुझ्नुभयो यो सानो परिस्थितिको उपजको कारणले भएका कुरा रहेछन्। यस्तो कुराहरू सरकारसँग राखिएका अपेक्षाहरू, कतिपय कुराहरू हामीले अलि केही आवेगको बेलामा राखेका अपेक्षाहरू फरक रहेछन्। आखिरी सरकारले चाहिँ त एउटा सिस्टम अनुसारको उसको नियम कानुन विधि विधान अनुसारकै काम गर्दै अनि नतिजा दिनुपर्ने रहेछ र प्रणालीलाई नै सुदृढ गर्नुपर्ने रहेछ भन्ने कुराको बुझाइ अब यो सर्वपक्षीय रूपमा सबैले अहिले यो कुरा बुझ्नुभएको जस्तो लाग्छ। त्यो चाहिँ चाहे विद्रोह गर्नुभएको साथीहरू होस्, चाहे चाहिँ अब पुरानो राजनीतिक शक्तिहरू होस्, सबैले अहिले बुझेको कुरा आखिरी प्रणालीलाई मजबुत बनाउने हो, प्रणालीलाई नै रिइन्फोर्स गर्ने हो, त्यसमा अब निष्पक्षता कायम गर्ने हो। त्यो कुरा चाहिँ यो सरकारले दिएकै छ भन्ने छ अहिले।
निर्वाचनको सुरक्षाको सन्दर्भमा सुरक्षा निकायहरू तीनवटा छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना। कतिपयले चाहिँ यो मत र खास गरी हतियारहरू सँगै रहने कुरा चाहिँ लोकतन्त्रमा जोखिमको कुराहरू हुन्छ भने ब्यालेट र बुलेटको कुरालाई र सेनाले चाहिँ मतपेटिका बोकेर नै गणनास्थलसम्म पुर्याउने भन्ने कुराहरू आए। यसमा हिजो परम्परामा अपनाइएका तौर तरिकाहरूलाई गृह प्रशासनले फेर्न खोजेको हो अथवा के हो?
हैन, यो अब एकीकृत सुरक्षा योजना साबिकदेखि नै लागू गर्दै आएको विषयवस्तु हो। अहिले हामीले त्यसैलाई थप सुधार गरेर अहिलेको परिस्थिति, अहिलेका चुनौती अनुसारको सुरक्षा योजना बनाएर गरेको हो र यसमा तात्विक रूपमा केही पनि फरक छैन। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेना हो। र अरू चाहिँ आवश्यकता अनुसार चाहिँ अब मोबाइल मतलब अरू चाहिँ त्यसलाई रिइन्फोर्स गर्ने टोलीहरू खटाउने कुराहरू, सुरक्षाको प्रत्याभूति दिने कुरा। सुरक्षाको प्रत्याभूति नभएसम्म राष्ट्रसेवकले पनि काम गर्न सक्नुहुन्न, अरू मतदाता अब उम्मेदवार राजनीतिक दलहरूले पनि काम गर्न सक्नुहुन्न। त्यही आवश्यकताको अनुसारमा गरेको। तर नेपाली सेनाले त खालि त्यही मतपत्र यहाँ छपाई हुने ठाउँ यो चाहिँ सानो ठिमीमा छ, सानो ठिमी भक्तपुरमा, त्यहाँदेखि निर्वाचन क्षेत्रको पनि निर्वाचन अधिकृतको कार्यालयसम्म मात्रै पुर्याएको हो। त्यहाँबाट उता चाहिँ बाँकी त्यहाँको मतदान अधिकृतले आफैले जिम्मा लिएर प्रहरीको सुरक्षा लिएर चाहिँ आफैले मतदान स्थलसम्म लाने हो र मतदान भइसकेपछि मतपेटिकाहरू पनि उहाँकै जिम्मामा हुन्छ। उहाँले त्यही निर्वाचन अधिकृतको कार्यालयमा अथवा उहाँ अरू कुनै सहज ठाउँमा लगेर मतगणना गर्ने हो। त्यसमा नेपाली सेना प्रयोग हुँदैन।
मतदान अधिकृतले नेपाली सेनालाई भोलि मतपेटिका जिम्मा दिने र सेनाले त्यो मतपेटिका लगेर मतगणना अधिकृत अथवा मुख्य निर्वाचन अधिकृतलाई बुझाउने रणनीति हो गृह प्रशासनको अथवा
त्यस्तो होइन, यो त कहीँबाट पनि त्यो कुरा आएकै छैन होइन। अब त्यो चाहिँ कहिलेकाहीँ अब त्यो चाहिँ पूर्ण सूचना नलिकन भाष्यहरू बन्या हुनाले समाजमा अलि त्यस्तो भएको हो, त्यस्तो केही पनि छैन।
मतपेटिकाका साथमा दलका प्रतिनिधिहरू पनि जान पाउँछन्।
त्यो हुन्छन्, त्यो पुरै त्यसको त चित्र नै अब रेखाङ्कनै गरे हुन्छ नि, चित्र बनाएकै चित्रैबाट पनि प्रस्तुत गरे हुन्छ। एउटा गाडी हुन्छ, त्यो गाडीमा अगाडि ड्राइभर हुन्छ होला होइन, त्यसपछि चाहिँ पछाडिपट्टि सबभन्दा अगाडि चाहिँ पछाडिपट्टिको भागमा अगाडि मतपेटिका हुन्छ, त्यसपछि नेपाल प्रहरी हुन्छ, त्यसपछि चाहिँ उम्मेदवारका प्रतिनिधिहरू हुन्छन्। अनि त्यो गाडीलाई पछि अरू एपिएफको गाडीले, सशस्त्र प्रहरी बलको गाडीले स्कर्टिङ गर्ला, अझ त्यतिले नपुगेर नेपाली सेनाले पनि स्कर्टिङ गर्ला होइन, सुरक्षा त दिनु पर्यो नि त। यही हो प्रोटोकल त्यो। अब त्यसमा त अन्यथा भन्नुपर्ने कुरा केही पनि छैन नि। जुन गाडीमा मतपेटिका हुन्छ त्यहाँ चाहिँ ड्राइभर हुन्छ, अब त्यसपछि त्यहाँ निर्वाचनमा खटिएका कर्मचारी मतदान अधिकृत हुनुहुन्छ, त्यसपछि चाहिँ त्यहाँ नेपाल प्रहरीले पहरा दिन्छ, त्यसपछि त्यहाँ चाहिँ उम्मेदवारका प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू हुन्छन्, त्यही हो गाडीमा हुने त।
अलि फरक प्रसङ्गमा कुरा गर्दा चाहिँ यहाँ सरकारमा आउनुभयो, त्यस लगत्तै चाहिँ एक हिसाबले भन्दा गृहमन्त्रीमाथि निकै आलोचना भयो। आन्दोलनकारीले पनि तत्कालै नतिजा, जेनजी आन्दोलनको मर्म अनुसारको नतिजा नदिएको भनेर आलोचना गरे र अर्कोतर्फ हिजो सत्तामा रहेकाहरूले पनि हामीमाथि पूर्वाग्रही भएर काम कारवाही गर्न खोजेको हो कि धरपकड गर्न खोजेको हो कि भनेर निकै आलोचना गरे। यो चुनावको माहौल बढेपछि मात्रै यो गृह प्रशासनको संयमता अथवा गृह प्रशासनले एउटा लयमा काम गरेको हो कि भन्ने जस्तो कुराहरू आए। यो समग्र कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, सुरुदेखि नै पहिलो कुरा त अब त्यतिखेर मिथ्या सूचनाहरू, अब आंशिक सूचनाहरू बाहिर आयो होइन। अब मेरो चाहिँ मैले खासमा मेरो एउटा मिडिया स्ट्राटेजी बनाउने कुरा पनि भएन त्यतिखेर, गरेको काम पनि देखाउन पाइएन, आफ्नो पर्सपेक्टिभ क्लियर गर्न पनि पाइएन, किनभने त्यतिखेर अब आगोको मुस्लोबाट चाहिँ हामी बल्ल बल्ल बाँचेर मुलुकलाई अब नागरिकलाई बचाएर अगाडि बढ्नुपर्ने थियो। त्यो आवेग उत्तेजनालाई कम गर्नुपर्ने थियो, होस्टिलिटीलाई हामीले चाहिँ मत्थर गर्नुपर्ने थियो, एउटा दुश्मनी, वैमनस्यता होइन, शत्रुतापूर्ण व्यवहारलाई हामीले द्वन्द्व नदोहोरियोस्, थप क्षति नहोस्, स्थिति सामान्यीकरण होस् भनेर त्यो अनुसार त्यो प्राथमिकतामा काम गरिरहेको अवस्था थियो। त्यतिखेर अब हाम्रो सञ्चार सम्बन्धी रणनीति पनि भएन, हामीमाथि चौतर्फी प्रहार भयो, हामीमाथि गलत भाष्यहरू बनाइयो। त्यो गलत भाष्य बनाइएकोलाई त्यही भाष्य टेकेर चाहिँ अब सरकारवालाहरूले आफ्नो ढङ्गले फेरि आग्रह पूर्वाग्रह राख्नु भएको। त्यतिखेर काम चाहिँ सुरुदेखि नै राम्रो गरे हो, तर बाहिर त्यसको प्रस्तुति हुन पाएन, प्रस्तुति गर्ने अब कतिपय त्यो रणनीति मिलेन, त्यसरी हो। काम चाहिँ त्यही सुरुको पनि राम्रै गरिएको थियो, त्यही अनुसार सुदृढ हुँदै हुँदै अहिले यहाँसम्म आएको। सुरुको नराम्रो भएको भए त नराम्रोको नराम्रो हुन्थ्यो नि, सुरुको अवस्थादेखि नै राम्रो गरे हो। थुप्रै राम्रो कामहरू भएको छन् नि सुरुदेखि नै। जेनजी आन्दोलनसँग सम्बन्धित विषयहरू त अब त्यो चाहिँ शहीद घोषणादेखि लिएर बिदा दिनेदेखि लिएर राहत दिने, अब त्यो चाहिँ घाइतेको उपचार गर्ने, दाह संस्कार गर्ने होइन, सबै कुराहरू चाहिँ यही गृह मन्त्रालयबाटै भएका हुन् होइन। सबै कुराहरू, सबै यो चाहिँ जेनजी स्टेक होल्डर्सहरूसँग जति पनि एकदम जसको कुरा सुनवाई गर्नुपर्ने थियो उहाँहरूको सबैको सुनवाई गरेको त गृह मन्त्रालयले त हो नि। हरेक यो सरकारमा प्रवेश गर्ने उहाँहरूको प्रस्थान बिन्दु, सरकारसँग कुरा सुनाउने मुख्य पहिलो चाहिँ बिन्दु त गृह मन्त्रालय थियो नि त। सबै कुरा हामीले नै सहजीकरण गरेको हो। दलहरूलाई पनि त्यसै गरेर अरू चाहिँ अब हाम्रो त्यतिखेर त अब सुरक्षा निकाय पनि अब अभिभावकविहीन जस्तो, हाम्रो कर्मचारी संयन्त्र पनि अभिभावकविहीन जस्तो, असुरक्षित, सबैले असुरक्षित महसुस गर्नुभएको थियो। सबैको विश्वास जित्नुपर्ने थियो नि। सबैलाई चाहिँ केही न केही उपलब्ध गराएकै हो, तर त्यो आंशिक थियो। सबैले प्रत्येकले पूर्णतामा खोज्नु भएको थियो, एउटालाई पूर्ण दिँदाखेरि अर्कोको खोज्नुपर्ने थियो, अर्कोलाई चाहिँ पक्षपात गर्नुपर्ने थियो, अर्कोमाथि दमन हुन सक्थ्यो। त्यसैले सबैलाई सँगसँगै ल्याएर सन्तुलनमा लिएर जाँदा सबैले आंशिक आंशिक चाहिँ अब उहाँहरूले सहानुभूति पाउनेले पनि आंशिक आंशिक पाउनुभयो, केही चाहिँ राहत अरू चाहिँ पाउनुपर्नेले पनि आंशिक आंशिक पाउनुभयो। अब आंशिकलाई अलिक मात्रात्मक हिसाबले बढाउँदै बढाउँदै अहिले होइन आंशिकभित्र पनि कम र बेसी हुन सक्ने भयो नि। सुरुमा कम कम पायो होला, पछि चाहिँ अलि बढी हामीबाट पाएको चाहिँ अनुभूति पनि बढ्दै गयो होला, हामीलेबाट पाएको अरू सहयोगहरू पनि बढ्दै गयो होला। कतिपय डिमान्ड्सहरू, मागहरू पनि चाहिँ सुरुमा आंशिक पुरा भएको थियो भने पछि अलि अलि बढ्दै त्यसको चाहिँ मात्रा बढ्दै बढ्दै गयो होला। त्यसपछि अब जब आंशिकभित्र पनि अलिक त्यसको चाहिँ परिपूर्तिको मात्रा अलि बढ्न थालेपछि चाहिँ फेरि प्रष्ट अनुभूति भयो सबैलाई कि अब गृह मन्त्रालयले राम्रो गरेको छ भनेर।
पछिल्लो समय यहाँले र खास गरी प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ अलि रिलिफ फिल गर्नुभएको, निर्वाचनको सरगर्मी पनि बढ्यो, सुनिश्चितता पनि भयो। अब चाहिँ यो एउटा जिम्मेवारी बिसाएर आफ्नो जे नियमित हो त्यतैतिर फर्कन पाइने भयो भन्ने खालको महसुस व्यक्त गर्नुहुन्छ अरे आफ्नो टिममा भन्ने कुराहरू आएका छन्।
त्यो त्यही नै हो नि। अब हामी पेसा नगरिकन त हुँदै हुँदैन, हामी पेसामै फर्किनुपर्छ। जे हो आफ्नो पेसा, जुन पेसाले चाहिँ यो दक्षता दियो हामीलाई होइन, अब त्यो पेसा त हाम्रो जग नै त्यही हो नि। भनेको कानुन व्यवसाय, न्याय र कानुनको क्षेत्रमा जे काम गरिएको थियो त्यही सिप, त्यही क्षमता प्रयोग गरेर अहिले अब यो जिम्मेवारी सम्हालियो भनेपछि आफ्नो जग जसले चाहिँ आफ्ना यो खालको एउटा परिचय दियो, यो खालको यो स्तरमा पुर्यायो र सँगसँगै आफ्नो चाहिँ जीविका चलाउनलाई पनि मद्दत गर्यो। त्यस कारणले अब त्यो पेसामा फर्किने भन्ने कुरा त धेरै सुखद कुरा नै हुन्छ हाम्रो लागि।
अर्को चाहिँ यो राजनीतिक पद हो हैन, गृहमन्त्रीको पद त राजनीतिक पद हो र यो पदमा बसेर कैयौँले चाहिँ आफ्नो राजनीतिक लाभ पनि लिएका छन्। संयोगवश यहाँ गैर राजनीतिक सरकारको गृहमन्त्री पदमा हुनुभयो र कैयौँले पनि मन्त्री पदमा बसेर भोलि राजनीतिमै जाँदा हित हुन्छ कि भनेर बिचमै जिम्मेवारी छोडेका पनि छन्। यहाँलाई त्यसतर्फ कुनै प्रेरणा भएन अथवा मन जागेन, के भयो?
होइन, म खासमा यो पदमा आउनुभन्दा अगाडि म राजनीतिमै जान्छु भन्ने नै सोच थियो, कुनै त्यस्तो पनि कुराहरू थियो। तर जब यो चुनावी सरकार अन्तरिम सरकारमा आइसकेपछि पहिलो कुरा चाहिँ चुनाव नगराइकन कहीँ जानै मिल्दैन, किनभने यसको म्यान्डेट नै चुनाव गराउने हो, बिचैमा छोडिदिनु भएन, त्यसले फेरि हाम्रो संवैधानिक प्रणाली नै तलमाथि पर्ने अथवा राष्ट्रलाई क्षति हुने अवस्था पनि रहने भएको हुनाले एउटा कुरा त्यो चाहिँ आफ्नो तोकिएको जिम्मेवारी पुरा नगरिकन यताउता जान हुँदैन भन्ने कुरा। दोस्रो कुरा, यो सरकार त निष्पक्ष सरकार हो, गैरदलीय सरकार हो, पक्षधरता लिन मिल्दैन। अब पक्षधरता लिन नमिल्ने भइसकेपछि स्वतन्त्र हुनु पर्यो, एउटा निष्ठामा बस्नु पर्यो, कतै ढल्किन पाइएन, कुनै दलतिर आबद्ध हुन पाइएन, ढल्किन पनि पाइएन, कसैलाई काखापाखा गर्न पाइएन भनिसकेपछि यो दुइटै कुरा मैले पुरा गरेर मात्रै निस्किन्छु भनेर म चाहिँ कतै पनि नढल्केको र यो सरकारबाट म चाहिँ कहीँ जाने, अहिले यो सरकारले आफ्नो काम पुरा नगर्दासम्म कहीँ जाने सोच नबनाएको अवस्था हो।
साँच्चै एउटा प्रसङ्ग बिर्सियो, यो जाँचबुझ आयोगको प्रतिवेदन छ, अहिलेसम्म आयोगले प्रतिवेदन बुझाएको छैन, 2 दिन म्याद छ क्यारे, के हुन्छ यो? अब
जाँचबुझ आयोगको त अब उसले अब अन्तर्राष्ट्रिय रूपमा पनि स्वीकार्य हुने खालको प्रतिवेदन दिनुपर्नेछ, त्यही अनुसारको विज्ञता भएको व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। त्यसको लागि जति समय आवश्यक पर्ने हो, जति स्रोत साधन समय आवश्यक पर्ने हो, त्यो चाहिँ उपलब्ध गराउनु सरकारको दायित्व हो। त्यही हिसाबले उहाँहरूले मागेको स्रोत साधन र समय अवधि हामीले उपलब्ध गराएका हौँ। अब उहाँहरूको अब तोकिएको समय अवधिभित्र काम सम्पन्न गर्नुभयो भने हामीले प्रतिवेदन लिइहाल्छौँ।
प्रतिवेदनका सिफारिसहरू कैयौँ कुराहरू छन्, सायद यो सरकारले कार्यान्वयन गर्न सक्छ अथवा के होला, अर्को सरकार पर्खनु पर्ने होला?
अनि कार्यान्वयन यस्तो छ, कार्यान्वयनको प्रक्रियामा पठाउने कुरा हुन्छ मूलत, होइन। रिपोर्ट आइसकेपछि कार्यान्वयनको प्रक्रियामा पठाउने हो। कार्यान्वयनको प्रक्रियामा पठाइसकेपछि हाम्रो सिस्टम त्यति कमजोर छैन, त्यो सिस्टमभित्र हामीले इनपुट हालिदिएपछि त्यो चाहिँ अगाडि बढ्छ, त्यो जहाँ पुग्नुपर्ने हो, जे हुनुपर्ने हो त्यो हुन्छ।
अब सरकारको केही कामहरू पनि बाँकी छन् होला नि, किनभने अब केही गरौँला भन्ने लागेको तर नसकेको काम केही हुन सक्छन् नि, किनभने अब समय त धेरै छैन, यहाँहरूले पनि अब जिम्मेवारी हस्तान्तरण गर्ने कुरा गरिरहनु भएको छ।
मेरो चाहिँ काम गर्ने अब मेरो शैली अलग हो। मैले खासमा एउटा अर्ग्यानिक वेमा काम हुनुपर्छ। यो परिणाम भन्ने कुरा त त्यो आइ नै हाल्छ। एउटा सिस्टमभित्र रहेर सिस्टमलाई हामीले क्रियाशील बनायौँ, यहाँका सबै फङ्सनरीहरू क्रियाशील भए, त्यहाँ चाहिँ एउटा कार्यक्षमता र सृजनशीलताले ठाउँ पायो भने, त्यस्तो खालको वातावरण दियो भने त्यो स्वतः चाहिँ बढ्दै जान्छ, परिणाम दिँदै जान्छ, त्यो लक्षित नतिजा दिँदै जान्छ। त्यस कारणले मैले कुनै एउटा व्यक्तिले मन्त्री भएको बेलामा यतिवटा काम गर्छु, यो गर्छु, यो अलि बढी निजीकरण हुन्छ, यस्तो कुरा नेतृत्वको निजीकरण गर्ने कुराहरू हुन्छ। त्यस कारणले अब जे छ यो त हामीले सिस्टम चलाएको हो, कतिपय कामहरू सुरु भइसकेका छन्, तिनीहरू अब झाँगिँदै जान्छन्, तिनीहरू विस्तार हुँदै जान्छन्। त्यही हिसाबले अब धेरै कुराहरू अब सिस्टम सुदृढ भइसकेपछि र यो सिस्टमभित्र असल पात्रहरूलाई स्थान दिएपछि बाँकी काम त उहाँहरूले गरिहाल्नुहुन्छ। एउटा पर्सपेक्टिभ मिलिसकेको छ सबैलाई, यो खालको एउटा कार्यशैली, एउटा संस्कार, एउटा चाहिँ व्यावसायिकता। अब 6 महिना हामीले जे अभ्यास गऱ्यौँ त्यसैमा केही अभ्यस्त पनि भइसक्नु भएको छ, उहाँहरूले निरन्तरता दिनुहुन्छ भन्ने लाग्छ।
अब मतदान हुँदैछ भोलि, निर्वाचनपछि जनताले दिने मतादेश अनुसार प्रतिनिधिहरू चयन भएर आउलान् र त्यही अनुसार सरकार गठन होला। अब गठन हुने सरकारले चाहिँ के कुरा ध्यान दिनुपर्छ र मुलुकको हितको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब भन्ने सरकारले अब भ्रष्टाचार निवारण त गर्नै पर्छ होइन, सुशासन दिनुपर्छ एउटा कुरा, तर अराजकतालाई प्रश्रय दिनु हुँदैन। यो मुलुकलाई जति भ्रष्टाचारबाट खतरा छ त्योभन्दा धेरै गुणा खतरा चाहिँ अराजकताबाट छ। त्यस कारणले यो सिस्टमलेस कुराहरू गर्नु हुँदैन, त्यस्तो कुराले ठाउँ पाउनु हुँदैन, व्यक्ति हाबी हुनु हुँदैन। हामी चाहिँ नेतृत्व पनि सामूहिक नेतृत्वमा जानुपर्छ, एकल नेतृत्व, एउटा व्यक्तिको देवत्वकरण गर्ने हैकमबाट चाहिँ संस्थाहरू चलाउने त्यो काम चाहिँ गर्नु हुँदैन। यो हामीले गर्नुपर्ने काम भनेको हाम्रो चाहिँ यो कार्यपद्धतिमा सुधार गर्नुपर्छ। हाम्रो सिस्टम त्यति खराब होइन, हाम्रा नियम कानुन त्यति धेरै खराब होइनन् जति बाहिर चर्चा गरिएको छ। हाम्रो ब्युरोक्रेसी पनि त्यति धेरै खराब होइन जति चाहिँ बाहिर ब्लेम गरिएको छ, अथवा हाम्रा सुरक्षा संयन्त्रहरू पनि। तर यहाँभित्र चाहिँ खास गरेर जो नेतृत्वमा आउँछ, नेतृत्वमा आएको व्यक्तिको कार्यपद्धति र संस्कार चाहिँ ठिक हुनुपर्छ। त्यो चाहिँ अलिकन यहाँको अलि व्यक्तिमुखी, व्यक्ति हाबी हुने, प्रणालीभन्दा पनि व्यक्ति हाबी हुने, सामूहिक नेतृत्वभन्दा पनि एकल नेतृत्वमा रमाउने, व्यक्तिको आफ्नो शासन गर्ने, सुशासन होइन कि शासन गर्ने, सहजीकरण एउटा सहजकर्ताको रूपमा होइन कि शासकको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने, त्यो बानी व्यवहार आचरण, त्यसको संस्कार चाहिँ हुनु हुँदैन। त्यो भएन भने चाहिँ मलाई लाग्छ जो आए पनि राम्रै हुन्छ।
अन्तिममा यहाँहरू निर्वाचन गराउन नै आउनु भएको हो र मतदाताहरू केन्द्रमै हुनुहुन्छ। भोलिको मतदानको दिन मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? यहाँको सन्देशसँगै हाम्रो कुराकानी टुङ्ग्याउन चाहन्छु।
अब एकदम विवेक पुऱ्याएर मत हाल्नुपर्छ। विवेक चाहिँ यहाँहरूले आवेग उत्तेजनाबाट भन्दा पनि यो 5 वर्ष टिक्ने खालको सरकार होइन, 5 वर्ष टिक्ने खालको चाहिँ राजनीतिक संस्कार कसरी स्थापित हुन्छ? व्यक्ति मात्रै ल्याएर हुँदैन, खालि व्यक्ति मात्रै दिएर निर्वाचन मात्रै गरेर हुँदैन। अब राजनीतिक सुशासन दिन सक्नुपर्छ। हामीले खालि प्रशासनिक सुशासन, न्यायिक सुशासनका कुराहरू धेरै गऱ्यौँ, तर राजनीतिक सुशासन पनि चाहिन्छ। राजनीतिक सुशासनको लागि अब कस्तो पात्र उपयुक्त हुन्छ, अथवा पात्रलाई भोट दिँदा पनि उसलाई चाहिँ केही न केही प्रतिबद्धता गर्न लगाउनु पर्यो होइन, उसलाई चाहिँ त्यसमा अलि अडिग रहनको लागि चाहिँ सुरुदेखि नै भन्नु पर्यो। त्यो चाहिँ मतदाताहरूमा हुनुपर्छ। भोट त्यति यो हुइममा दिने कुरा होइन, भोट राजनीतिक संस्कार भएकालाई नै दिनुहोला। राजनीतिक संस्कार नभएको व्यक्तिहरू संसदमा अथवा सरकारमा गए भने मलाई लाग्छ मुलुकलाई राम्रोभन्दा नराम्रो बढी हुनसक्छ, प्रणाली भत्काउन पनि सक्छन्। त्यस कारणले राजनीतिक संस्कार सबभन्दा ठुलो हो। राजनीतिक संस्कार को लागि चाहिँ भोट हाल्नुहोला, त्यो माग गरेर भोट हाल्नुहोला। जसलाई भोट दिँदाखेरि पनि राजनीतिक संस्कार चाहिन्छ है, यसबाट विचलित नहुनुहोला। अथवा तपाईँसँग छैन भने पनि राजनीतिक संस्कार विकास गर्नुहोला, अथवा सुरुदेखि नै कोही राजनीतिक संस्कारयुक्त छ भने त्यो पहिचान गरेर यहाँहरूले भोट हाल्नुहोला भन्ने हो। यद्यपि अब यस्तो खालको मैले भन्न हुन त यो मेरो कुरा अब तटस्थ नै रहेर भनेको कुरा हो कि राजनीतिक संस्कार वृद्धि हुने गरी, राजनीतिक सुशासन वृद्धि हुने गरी विवेक पुर्याएर मतदान गर्नुहोला। त्यो भयो भने नेपाल र नेपालीको जय हुनेछ।
हुन्छ सर, धन्यवाद।
हस्, धन्यवाद।